वाइएस घिसिङज्यूलाई यहाँ अघि आएर यो सम्मान सार्वजनिक गरिदिने यहाँबाट अनुरोध गर्दछौँ। सबै नानीहरू क्ल्यापिङ गर्छौँ।
सुन नानीहरू, यो एउटा साइटेसन हामी बङ्गालमा आजसम्म भएको कारणले बङ्गलामै लेखेको छ र तिमीहरूलाई मैले भन्दै गरिराखेको थिएँ, कुमुदिनी होम्समा 7 र 8मा बङ्गला पढाउँछ, राम्रोसँग सिक। जुन दिन चाहिँ हामी हाम्रो स्टेट हुन्छ त्यति बेला हामी हाम्रो भाषामा हुन्छ। अब अहिले चाहिँ सम्म चाहिँ यही भाषा हामीले मान्नै पर्ने जस्तो भएर सबै यहाँनिर मै भन्छु, सबै चाहिँ हामीले अब बङ्गलामै छ। 5 र 6मा बङ्गला पढेको थिएँ मैले, म पढ्नु सक्छु, म पढिदिन्छु ल। 7 8मा भएको नानीहरू यसरी लेखेको छ है, पश्चिम बङ्ग सरकार शिक्षा विभाग शिक्षा रत्न सम्मानना 2018 इयाङ्गेन सिंह घिसिङ। अङ्ग्रेजीमा हामीले वाइ सुरु हुन्छ, यहाँनिर आईबाट सुरु हुँदछ। याङदेन सिंह घिसिङ, कुमुदिनी होम्स उच्च विद्यालय कालिम्पोङ, नजरुल मञ्च कोलकाता। त्यो चाहिँ अब हामीलाई थाहा छ भनेर फ्ल्याटै भन्दै हालेको नि, 5 सेप्टेम्बर 2018। नानीहरूले मौका पाओस् भनेको कारण वर्षैपछि म पनि एनसिसी क्याम्प जाने गर्थेँ 10 दिनको, जुलाई महिनामा छुट्टीको समय पारेर, र त्यसको कारणले नानीहरूले धेरै मौका पाए, नेसनल लेभलसम्म मौका पाए। अनि एउटा क्राइटेरिया यो पनि थियो, एउटा टिचरले एउटा रेसिपेन्ट यो शिक्षा शिशु यो शिक्षा रत्न पुरस्कार पाउने टिचरको क्वालिफिकेसनहरूमा क्राइटेरियामा स्कुलप्रति के के गरेको छ भन्दा यो पनि एउटा थियो एनसिसी। र एनसिसीमा पनि धेरै क्याडेट्सहरूले एनसिसीलाई थाम्ने यसरी मौका दिए। क्याडेट्सहरू आए त्यहाँनिर अनि उनीहरूले ट्रेनिङ लिए र उनीहरूले आफ्नो एबिलिटी अनुसार उनीहरूले काम गरे। र वान अफ the criteria चाहिँ थियो स्कुलमा, हुन त सबै स्कुलमा एनसिसी हुन्छ भन्ने छैन, तर कुनै स्कुलले कुनै पुरस्कार पाउँदाखेरि यस्ता कुराहरू पनि हुन्थे। र एनसिसीको मौका मलाई स्कुलबाट सरहरूले मौका दिनुभएको हो अनि मैले त्यो मौकालाई हासिल गरेँ, लिएँ अनि आफ्नो जिम्मा मैले निभाएँ र त्यो एउटा क्राइटेरिया। सँगसँगै स्कुलमा हाम्रो स्काउट छ, हुन त अगाडिको सालहरूमा पनि 62 67तिर पनि थियो, तर बिचमा स्काउट हराएको थिएँ। जब म 1990मा यहाँनिर आएको थिएँ स्काउट थिएन, त्यति बेला म अलरेडी ट्रेनिङ गरिसकेका थिएँ र त्यो स्काउटलाई फेरि पनि रिभाइभ गर्ने मौका मलाई मिल्यो। अनि त्यसपछि स्काउटको काम हुँदै जाँदाखेरि नानीहरूले एउटा कुरा याद गर्नुपर्छ, Kumudini Homes is the first school to produce Rajya Puraskar and President Award Puraskar, President Award Scouts in Kalimpong. यो इतिहासहरू हामीले बोकिराख्नुपर्छ। 2001 सालमा जब कालिम्पोङ अर्गनाइजिङ कमिटी डिस्ट्रिक्टको कालिम्पोङको डिस्ट्रिक्ट अर्गनाइजिङ कमिसनर म भएँ, त्यति बेला स्काउटलाई एन्ट्रीदेखि लिएर प्रेसिडेन्ट स्काउटसम्म पुर्याउने जिम्मा डिओसीको हुन्थ्यो। अनि कुमुदिनी होम्सका नानीहरू मात्र नभएर अन्य स्कुलकाहरूलाई पनि ट्रेनिङ दिए। त्यसरी नै हाम्रो कुमुदिनी होम्सबाट 5जना स्काउटहरू पहिलोपल्ट राज्य पुरस्कार अनि पछिबाट गएर प्रेसिडेन्ट स्काउट पुरस्कार पाउन पनि सफल भए। अनि यो मौका मैले स्कुलमा पाएँ, मलाई यो मौका दिनुभयो। अनि यो पनि एउटा यो शिक्षा रत्नको होबाजी भनौँ, यसमा थपिएको कुरा हो। छात्राहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, विशेष प्राइमेरीका सर गुरुमाहरू सबैलाई आजको यो न्यानो स्वागतको लागि म धन्यवाद टक्राउन चाहन्छु। र शिक्षा रत्न पुरस्कार 2018ले विभूषित भइसकेर आएपछि मलाई विशेष भन्न मन लागेको कुरो के हो भन्दाखेरि, you all are The part of this award. All the students right from primary section to class 12, you are the part of this award. If there are no students in the school, we teachers have no value. We have no importance. You are here, that's why we are here. So, अब म भन्न चाहन्छु के भन्दाखेरि, शिक्षा रत्न पुरस्कार पाउनुको लागि जब प्रोफाइल भनिन्छ, विवरण दिन पर्छ, त्यो विवरणमा के के दिन पर्ने भन्ने कुरा छात्रहरूप्रति स्कुलले के गर्न सकेको छ र छात्रहरूले स्कुलप्रति के गरेको छ। 2016 सालमा मात्र विद्यालय स्कुलले निर्मल विद्यालय पुरस्कार सँगसँगै शिशु मित्र पुरस्कार प्राप्त भयो। अनि that was one of the criteria. त्यो चाहिँ एउटा यो प्रोफाइलमा यो कम्पिटिसन जस्तै थियो, यो सेलेक्सनमा एउटा ठुलो कुरो थियो। अनि यो निर्मल विद्यालय र शिशु मित्र विद्यालय पुरस्कार कसले जितायो त भन्दाखेरि फर्स्टमा टिचर इन्चार्ज जो हुनुहुन्थ्यो अनि अन्य टिचरहरू, सबै टिचरहरू लगायत यु स्टुडेन्ट्सहरू, तिमीहरू। र यदि तिमीहरूले यो निर्मल विद्यालय सँगसँगै शिशु मित्र विद्यालयको लागि कम्पिटिसनको लागि तिमीहरूले प्रेजेन्टेसन गरेको थिएनौ भने, स्कुललाई सफा राखेको थिएनौ भने, स्कुलको म्यानेजमेन्टमा सहायता गरेको थिएनौ भने, अनि स्कुललाई तिमीहरूले कोअपरेसन दिएको थिएनौ भने यो पुरस्कार हाम्रो स्कुलमा आउन सक्ने थिएन। र तिमीहरूको कोअपरेसनको कारणले यो पुरस्कार हामीले हासिल गर्यौँ, जसको लागि चाहिँ पछिबाट सरकारले अस्तिको दिनमा यो शिक्षारत्न पुरस्कार दिएको हो।